बुधबार विश्व पानी दिवसका अवसरमा नेपालमा पनि सरकारी तथा गैर सरकारी संघ संस्थाले विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाएको छ। हरेक वर्षको मार्च 22 तारिखका दिन विश्व पानी दिवस मनाउने गरिन्छ। यस वर्ष फोहोर पानीको सुरक्षित र अधिकतम प्रयोग भन्ने नाराका साथ विश्व पानी दिवस 2017 मनाइएको हो। विश्व पानी दिवस पानीको महत्व तथा जलाधार क्षेत्रको संरक्षण र पानीबाट लाग्ने रोग सम्बन्धित विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै मनाइएको छ।
पानीलाई खेर नफालौँ, ज्यादै नै बहुमूल्य र एकदम अप्राप्य, एकदम स्क्यार्स सोर्स हो, बहुमूल्य मात्र नै स्क्यार्स सोर्स हो। पानी खेर नफालौँ, चाहिने मात्रै पानी प्रयोग गरौँ है। पानीलाई चाहिँ आफूले हेर्दाखेरि यो पानी भनेको चाहिँ हाम्रो जीवन हो, यो भएर पनि सृष्टि रहन्न होइन। त्यस कारण पानीलाई गरौँ, सबैलाई थाहा पनि छ, तर अलिक सेन्सिटाइज गर्नलाई यस्ता सम्मेलनहरू, यस्ता चाहिँ दिनहरू मनाइन्छ नि, त्यो दिन चाहिँ नि सफल हुनुपर्छ। त्यही अहिलेको नारा पनि हो र सरकार आगामी बजेटमा हामी यसलाई पानी रियुज गर्न के के गर्नुपर्छ त्यसको कार्यक्रम हामीले राम्ररी सुरु गर्छौँ आगामी वर्ष है, आगामी वर्ष अब नआउने बजेटमा।
यसरी हरेक वर्ष विभिन्न नारासहित सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले विश्व खानेपानी दिवस मनाउँदै आएका छन्। तर वर्षको एक दिन भव्यताका साथ कुनै होटलमा मनाइने यो दिवस सबै सर्वसाधारण समक्ष पुर्याउन सकिएको छैन। यता जलस्रोतको दोस्रो धनी देशको राजधानी काठमाडौँमा खानेपानीको चरम अभाव छ। उपत्यकामा दैनिक 37 करोड लिटर पानीको माग हुन्छ। काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेडले 17 करोड लिटर मात्र पानी वितरण गर्दै आएको छ। अझ सुखयाममा 9 करोड लिटर मात्र वितरण गरिन्छ।
खानेपानीको अभाव छ, पहेँलो पानी आउँछ यहाँ, राम्रो छैन। फिल्टर गर्दा पनि त्यति राम्रो छैन कि खाना चाहिँ हुँदै हुँदैन। यो पानी दिएन भने त यहाँ समस्या छ।
खानेपानी आइदियो हुन्थ्यो भन्ने छ नि मलाई त। यो बुढी मान्छे म त लिएर यहाँ टाउका यो राखेर लानुपर्छ, पानी पहेँलो आउँछ घरको।
काठमाडौँ उपत्यकामा खानेपानीको चरम अभावलाई कम गर्ने भनिएको बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम पनि समयमै सफल बन्न सकेको छैन। अर्कोतर्फ मेलम्ची नआएसम्मको लागि सरकारले काठमाडौँ उपत्यकामा खानेपानीको अभावलाई कम गर्न वैकल्पिक स्रोतको प्रयोगमा काम गर्न सकेको छैन।
लेटेस्ट रिपोर्ट निकालेका छौँ, केयुकेएलको एनुअल रिपोर्ट, त्यसमा हामीले 20% आङ्कलन गरेका छौँ, करिब 20%। अब यो चुहावटलाई रोक्न सक्ने भनेको के भनेदेखि चाहिँ अब मेलम्चीको पानी आइसकेपछि वितरण गर्नको लागि काठमाडौँ उपत्यकाभित्र धेरै ठाउँहरूमा यहाँहरूले देख्नु भएको छ, हामीले पाइपलाइन गरिसकेका छौँ। त्यो छुट्टै प्रोजेक्ट छ, छुट्टै प्रोजेक्टले पाइपलाइन गरेको छ। त्यसपछि पुराना जुन चाहिँ राणाकालीनदेखि पुराना धेरै पुराना पाइपहरू जुन जीर्ण भएका छन्, हुँदैछन्, चुहावट त्यसबाट धेरै हुँदैछ, त्यसपछि चुहावट कन्ट्रोल भइहाल्छ। हामीलाई अलि स्रोत र साधनको कमी भएको कारणले गर्दाखेरि त्यो व्यवस्था गर्दैछौँ।
खानेपानीको यही अभावलाई मध्यनजर गर्दै यो वर्ष पानीको स्रोतको संरक्षण तथा फोहोर पानीको सुरक्षित र अधिकतम प्रयोग भन्ने नारासहित विश्व पानी दिवस मनाइयो। तर सरकारले हरेक वर्ष फरक फरक नारासहित विभिन्न कार्यक्रम गर्दै आए पनि एक दिन बाहेक अन्य समय प्रभावकारी कार्यक्रम र कार्यान्वयनको अभावमा यी नाराहरू सार्थक भएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।